सोमबार मध्याह्न पूर्व युवराज पारस शाह पाटन दरबार क्षेत्र पुगे। सयौंको सङ्ख्यामा रहेका समर्थकहरू उनलाई स्वागत गर्न तैनात देखिन्थे। पञ्चकन्याहरूले उनलाई फुलमाला र अबिरले स्वागत गरेसँगै उनी भीमसेन मन्दिरतर्फ प्रस्थान गरे। समर्थक र सर्वसाधारणको भिडमा उनलाई अघि बढ्न निकै कठिन परेको थियो। प्रहरीले पहरा नदिए पनि आफ्नै टोलीको सुरक्षाबीच उनी मन्दिरसम्म पुगे। माला र खादा लगाउन मानिसहरू तछाड मछाड गरिरहेका थिए। पारस शाह आफ्ना दलबलसहित दुवै हात हलाउँदै मणि महादेवको मन्दिरसम्म पुगे र केही बेर पूजाआजा गरे। पूर्व युवराज पूजा गर्न करिब 10 मिनट मन्दिरमा बसे, तर निकै हतारमा जस्तो देखिन्थे। महादेवको मन्दिरबाट निस्किएर उनी बगलामुखी मन्दिरसम्म पुगे र त्यहाँ पनि पूजाआजा गरे। राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ भन्ने नाराका बीच उनले त्यहाँ करिब 15 मिनट बिताए। समर्थकहरू फोटो र सेल्फी खिच्न आतुर देखिन्थे भने पारस शाहले पनि केही बेर सेल्फी र तस्बिर खिचाए। अब तपाईँलाई राजा भएको जनताले कहिले देख्न पाउलान् त भन्ने हाम्रो प्रश्नमा उनले यसो भने। एकपटक फेरि सुन्नुहोस् त। यति भनेर पूर्व युवराज पारस शाह फेरि आफ्नै दलबलसहित पाटन दरबार क्षेत्र आए र कालो रङको पजेरो चढेर फर्किए। हामीले उनलाई अन्य प्रश्न पनि गर्न खोजेका थियौँ, तर उनका सहयोगीहरूले सरकारलाई प्रश्न सोध्न नमिल्ने भनेर रोकेका थिए।